नमस्ते, सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आजको टपिक रहेको छ छुवाछूत। हुन त हाम्रो सोसाइटीमा चाहिँ पढे लेखेका धेरै छन्, घर घरमा चाहिँ इन्जिनियर छन्, डक्टर छन्। किताबी रूपले चाहिँ पेसागत रूपले हामी चाहिँ धेरै शिक्षित भइसकेका छौँ, तर चाहिँ हाम्रो व्यवहारिक नैतिक रूपले चाहिँ हामी चाहिँ अहिले पनि पछि परेका छौँ। त्यो किन हो भन्दाखेरि जस्तै तपाईँ अहिले आफ्नो समाजमा घुमेर डुलेर चाहिँ हेर्नुभयो भने त्यहाँ चाहिँ धेरै कमी कमजोरीहरू देखिन्छ। जस्तै छठ पूजा हुन्छ हैन, त्यसमा चाहिँ बाँसका कुराहरू बन्छन्, बाँसका चिजहरू बन्छन्। त्यो खासमा बनाउने भनेको हाम्रो डोम समाजले हो, डोम जातिले बनाउने हो कार्य खासमा हैन। तर चाहिँ हामी त्यो सबै सामानहरू, ती सबै सामानहरू चाहिँ हामी त्यहाँबाट लिन्छौँ र हामी चाहिँ पूजाको लागि चाहिँ उपयोग गर्छौँ। तैपनि यति हुँदाहुँदै हामी चाहिँ उहाँहरूलाई चाहिँ छुन पनि घिन मान्छौँ र अवहेलना गर्छौँ हामी। त्यो चाहिँ मलाई लाग्दैन उचित हो भन्ने कुरा चाहिँ लाग्दैन। यहाँसम्म कि म सानो हुँदाखेरि, मेरो चाहिँ एक्सपिरियन्स अनुसार म सानो हुँदाखेरि गाउँमा के हुन्थ्यो भन्दाखेरि जस्तै डोम जातिले कसैलाई छोयो भने, टच गर्यो भने, म पनि त्यस्तो गरेको हो, म चाहिँ नगरेको चाहिँ होइन। गङ्गा पहिला नुहाउँथेँ अनि गङ्गा जल चाहिँ छर्केर अनि मात्र चाहिँ कुनै काम गर्थे होइन। एउटा कुरा चाहिँ सोच्नुपर्ने छ कि के भन्दाखेरि हाम्रो रगत पनि सेम छ, हामीले बनाएका हुन् पनि एक प्रभु गडले बनाएका हुन्, एक ईश्वरले बनाएका हुन्। तर हामी चाहिँ ती भेदभाव डिस्क्रिमिनेसन चाहिँ किन क्रिएट गरेका हो, त्यो चाहिँ सोच्नुपर्नेछ। हामी किताबी रूपमा चाहिँ पेसागत रूपमा मात्रै शिक्षित भएर चाहिँ केही पनि हुनेवाला छैन। जब हाम्रो व्यवहारमा त्यो कुरा लागु हुँदैन, त्यो चाहिँ पढाइको कुनै औचित्य रहँदैन। पढे लेखेर के गर्ने जब हाम्रो समाजमा केही कन्ट्रिब्युसन गर्न सक्दैनौँ भने त्यो पढे लेखेर के गर्ने भन्नु त। अहिले चाहिँ एउटा चाहिँ हाम्रो जस्तै तराईतिर खासमा पहाडमा त्यति चाहिँ छैन, तर तराईतिर खासमा दाइजो प्रथा चाहिँ हाबी छ, इम्पोज गरिन्छ दाइजो प्रथा। र त्यो चाहिँ दाइजो प्रथालाई सपोर्ट गर्ने भनेको शिक्षित मान्छेहरू हुन्, जो चाहिँ डिग्री होल्डर, पिएचडी सरकारी जागिर खाएका तिनीहरू चाहिँ खासमा त्यसमा इन्भल्भ छन्, जसको कारणले हाम्रो चेलीबेटीहरू पढ्न पाउँदैनन्, अगाडि बढ्न पाउँदैनन्। किन भन्दाखेरि त्यो चाहिँ सोच हुन्छ हाम्रो आमा बुवाको चाहिँ के सोच हुन्छ भन्दाखेरि आखिरमा अर्कै घर जाने हो के रे, किन पढाउने, किन अगाडि बढाउने, अर्कै घर जाने, अर्कै घर झाडु पोछा गर्ने, खाना पकाउने, के चेलीबेटीलाई किन पढाउने चाहिँ मानसिकता त्यो हुन्छ। बेकारमा पैसा किन वेस्ट गर्ने, दाइजोमा दिनै पर्छ, त्यो चाहिँ मानसिकता हटाउनु पर्छ। जबसम्म हामी विकासको कुरा गर्छौँ, तर जबसम्म हाम्रो समाज विकास हुँदैन, समाज तर विकास हुन्छ कसरी जबसम्म हाम्रो महिला विकास हुँदैन। महिला विकसित मतलब शिक्षा रूपमा जबसम्म शिक्षा एजुकेसन चाहिँ हाम्रो महिलाले प्राप्त गर्दैन तबसम्म चाहिँ हाम्रो समाज चाहिँ विकास हुन सकिँदैन। किन भन्दा हामी जन्मिने बित्तिकै सबभन्दा पहिला चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो आमाबाट नै हामी चाहिँ ज्ञान प्राप्त गर्छौँ। हाम्रो पहिलो शिक्षा नै आमाबाट हुन्छ। जबसम्म बच्चा 4-5 वर्षसम्मको हुन्छ तबसम्म चाहिँ आमाको काखमा हुन्छ, आमाको नजिक हुन्छ। त्यही भएर यदि आमा जस्तो आमा हुनुहुन्छ त्यस्तै चाहिँ छोराछोरी हुन्छन्, ग्यारेन्टी हो त्यो।
त्यो चाहिँ सुधार्नुपर्ने पक्ष देखिन्छ। अनि हाम्रो छुवाछुतलाई चाहिँ अन्त सधैँको लागि चाहिँ अन्त गर्नुपर्ने देखिन्छ। त्यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अहिले पनि जस्तै अरू जाति डोम खासमा चाहिँ अलग्गै छुट्टै चाहिँ बनाएर चाहिँ के भन्छ घर बनाएर चाहिँ बसिराखेका हुन्छन्। अरू जाति पनि भयो, थुप्रै जातिहरू छन्, तिनीहरू पनि चाहिँ एक्लोपन महसुस गर्छन्, नराम्रो महसुस गर्छन्, मनमा चाहिँ पीडाहरू हुन्छन्। किन भन्दा जुन जातको मेजोरिटी बढी हुन्छ त्यो नै चाहिँ अरू जातिमाथि हाबी हुन्छ। हामी चाहिँ सबैले चाहिँ फ्रिडम दिनुपर्छ, एक नासको चाहिँ बाँच्ने चाहिँ हाम्रो आधार तयार गर्नुपर्छ, अनि मात्र हाम्रो समाज चाहिँ अगाडि बढ्छ। न त भन्दै त हामी विकासको कुरै गर्न सक्दैनौँ। जबसम्म भेदभावै मिट्दैन हाम्रो समाजको, तबसम्म हामी विकासको डेभलपमेन्टको चाहिँ परिकल्पना पनि गर्न सक्दैनौँ। भन्नलाई त थुप्रै कुराहरू छन्, तर आजलाई यति मात्रै, लङ भिडियो भयो के अरे, यति मात्र आजलाई। म आफ्नो चाहिँ धारणा मात्रै व्यक्त गर्नेको, आफ्नो चाहिँ मनमा लागेको कुरा भनेको। हजुरहरूलाई कतिको ठिक लाग्छ, लाग्यो भने हामी चाहिँ व्यवहारिक ज्ञान र नैतिक ज्ञान सुधार गर्नुपर्छ। पेसागत ज्ञानले मात्रै हुँदैन, इन्जिनियर डाक्टर उत्पादन गरेर मात्रै हुँदैन, समाजमा बाट पनि दाइजो प्रथा हटाउनुपर्छ, जसको कारणले चाहिँ चेलीबेटी आत्महत्या गर्न बाध्य हुन्छ र ससुराली गएर चाहिँ अनेक थरी थरीका पीडाहरू खेप्न पर्छन्, कुटाइ खान पर्छ। त्यस्तो समय नआइदियोस्। सबैको चाहिँ भावनाले कदर गर्दै हामी अगाडि बढ्नुपर्छ र एकता चाहिँ बनाएर राख्नुपर्छ। त्यही हो, सुन्दर समाज निर्माण गर्नतर्फ लाग्नुपर्छ। हस्त, धन्यवाद।